भइसकेपछि त्यसमा संशोधन हाल्न पाइन्छ। यी बुँदाहरू ठिक छन् र यी बुँदाहरू बेठिक छन्, यी बुँदाहरू हटाएर यी बुँदाहरू राख्नको निम्ति समय दिइन्छ। 72 घन्टाभित्रमा यी 275 जना माननीयहरूले त्यहाँ संशोधन हाल्न पाउँछन्। त्यो संशोधन हालिसकेपछि अनि त्यसलाई त्यस विषयको समितिमा पठाउने गरिन्छ। त्यो समितिमा त्यो विधेयकको दफावार छलफल हुन्छ अनि त्यो समितिमा दफावार छलफलपछि त्यहाँ साझा धारणा तयार गरिन्छ। समितिमा पास भइसकेपछि फेरि सदनमा आउँछ, फेरि सदनमा छलफल हुन्छ, बहस हुन्छ। त्यसपछि सदनले सर्वसम्मत र बहुमतको आधारमा ती विधेयकहरू पास हुन्छन्। हाम्रा यी प्रक्रियाहरू छन्। ती प्रक्रिया अन्तर्गत हाम्रो समितिमा सहकारी सम्बन्धी कानुन बन्न पर्यो भने हाम्रो समितिमा आउँछ, कृषि सम्बन्धी कानुन बन्न पर्यो भने हाम्रो समितिमा आउँछ, वन सम्बन्धी छलफल गर्न पर्यो भने हाम्रो समितिमा आउँछ, भूमि सम्बन्धी कानुन बनाउन पर्यो भने हाम्रो समितिमा आउँछ र प्राकृतिक स्रोत साधनको बारेमा, राष्ट्रिय गौरवको योजनाहरूको बारेमा छलफल गर्न पर्यो भने त्यो हाम्रो समितिमा आउँछ। बचत गरेको रकम कतै दुरुपयोग हुने हो कि भन्ने जौजकी आम शेर सदस्यहरूलाई त्यो अहिले त्यो मन मस्तिष्कमा त्यो परेको छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने करिब करिब 32,000 सहकारीहरू छन् यस्तै सहकारी। ती 32,000 सहकारीहरूमध्ये बिग्रेका भनेका, बचतकर्ताहरूको रकम दुरुपयोग गरेका भनेका धेरै छैनन्, 50-30वटा सहकारी छन्। 32,000 सहकारीमा 50-60वटा सहकारी बिग्रनु कुरालाई हामीले त्यति अस्वाभाविक ठानेका छैनौँ, किनकि धानमा घुन हुन्छ भने जस्तै कुनै कुनै सहकारीहरूले बेइमान गरेका छन्। र अहिले सरकारले के भनेको छ भने अहिले सरकारले अहिले हाम्रो समितिले दुईटा कुरा अगाडि सारेको छ। ती अगाडि सारेका दुईटा कुरा के हुन् भन्दा ऋण लिनेहरूले भनेकै मितिमा ऋण तिर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। हाम्रो समितिले त्यो निर्णय गरेको छ, निर्देशन गरेको छ। जो जसले सहकारीबाट ऋण लिनुभएको छ उहाँहरूले त्यो तोकेकै समयमा ऋण तिर्नुपर्छ। सहकारीको ऋण लिएर ऋण नतिर्ने छुट कसैलाई पनि छैन। तपाईँले जुन ऋण लिनुभएको छ त्यो ऋण तपाईँले तिर्छु भनेकै समय अवधिभित्र तपाईँले तिर्नुपर्नेछ। यदि कदाचित तपाईँलाई अप्ठ्यारो भयो भने 1-2 महिना तपाईँले सञ्चालक समितिसँग भनेर तपाईँले समय थप्न सक्नुहुन्छ, तर त्यो ऋण तपाईँले तिर्नुपर्छ। हामीले त्यो ऋण खाएकाहरूलाई ऋण तिर्नको निम्ति हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। ऋण खाएकाहरूले ऋण तिर्दैनन् भने त्यसलाई कारवाही गर्नको निम्ति हामीले सरकारलाई निर्देशन गरेका छौँ, सरकारलाई निर्णय गरेर हामीले भनेका छौँ, ऋण खाएकाहरूले ऋण तिर्ने हो भने सहकारीमा कुनै पनि समस्या खडा हुने छैन, सहकारीमा कुनै पनि समस्या हुने छैन। सहकारीमा बचत गरेकाहरूले आफ्नो बचत रकम त्यो फिर्ता पाउनको निम्ति समस्या हुने छैन। ऋण खाएकाहरूले ऋण तिर्दैनन् भने समस्या हुनेछ। जस्तै यो सहकारी सञ्चालन गर्नको निम्ति अहिले हाम्रो नरेन्द्र दाई यसको अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा टिम छ। ऋण हामी प्रक्रिया पुर्याएर सिस्टममा, विधिमा यो सहकारीको मूल्य मान्यता, यसका विधि, यसका नियम, यसका विधिहरू छन्, त्यो आदर्शमा रहेर त्यसका मूल्य मान्यता र सिस्टममा रहेर हामीले ऋण प्रवाह गर्छौँ। ऋण लिएकाहरूले ऋण तिर्दिएनन् भने बचतकर्ताहरूले अनि बचत पाउनुहुन्न। बचत नपाएपछि हल्ला हुन्छ, हल्ला भइसकेपछि सबै बचतकर्ताहरू आफ्नो बचत लिन आउनुहुन्छ अनि समाजमा बदनामित को हुन्छ भने सञ्चालक समितिका साथीहरूले पैसा खाएर सहकारी डुब्यो भनेर त्यो जनताको पैसा बचत गरेको र राम्रो काम गरेको व्यक्ति पनि समाजमा बदनामित भइरहेको छ। ऋण एउटाले खाइरहेको छ, ऋण एउटाले तिरिरहेको छैन, तर बदनामित अर्को हुने समस्या पनि यहाँ छ। फेरि केही सहकारीहरू अहिले मैले नाम लिएका 40-50वटा सहकारी भने तिनले बेइमान गरेकै छन्। पदाधिकारीहरू, अध्यक्ष लगायत पदाधिकारीहरू, शेयर सदस्यहरू, कर्मचारीहरू, बचत सङ्कलनकर्ताहरू सबै यसको निष्पक्ष मूल्याङ्कन गर्ने हो भने उत्कृष्ट सहकारीको रूपमा यो दर्ज हुने ढङ्गले उहाँहरूले काम गर्नुभएको छ। यो कोहलपुरको निम्ति गर्वको विषयवस्तु हो, तपाईँ हाम्रो निम्ति यो गर्वको विषयवस्तु हो।